पुरुषोत्तम भगवानको। अब यसै गरेर यो पुरुषोत्तम महात्म्य यो बृहद नारद पुराण अन्तर्गत जुन बद्री विशाल भगवान नारायण र नारदजीको संवादले युक्त भएको प्रसङ्ग भारतको नैमिषारण्य नामरेको पवित्र पावन तीर्थस्थलमा सुतजी महाराजले शौनक आदि नाम भएका 88,000 ऋषिमुनिहरू लगायत अरू जति पनि त्यहाँ भक्त समागमहरू भइरहेको छ त्यस्ता भक्तजनहरूका बीचमा रहेर यो पावन प्रसङ्गहरू वर्णन गर्दै हुनुहुन्छ। अब नारदजी भन्नुहुन्छ, हे भगवान, अब हजुरले हे कृपा सिन्धु, हे दयाका सागर, हे प्रभु परमात्मा, हजुरले सम्पूर्ण आफ्नो यो पूर्वजन्म सारा प्रसङ्गहरू यहाँ मलाई वर्णन गरेर सुनाउनु भयो। अब आफ्ना पूर्वजन्मको यहाँसम्मको वृत्तान्त जानिसकेपछि ती राजा दृढधन्वा पनि अब त्यहाँबाट के गर्न लाग्नुभयो र उहाँले पूर्व जन्मको आफ्नो वृत्तान्तहरू र आफ्नो दुःखहरूलाई स्मरण गर्दै गर्दै अब उहाँले के कस्ता कार्यहरू गर्नुभयो त्यो मलाई बताइबक्सियोस् प्रभु भनेर यसरी सोध्न लाग्नुभयो। अनि त्यतिखेर बद्री विशाल भगवान नारायण भन्नुहुन्छ, हे राजन, हे नारदजी, अब त्यतिखेर पूर्व जन्मको आफ्नो सारा वृत्तान्त चरित्रहरू अथवा सुखदेव रूपी जुन सन्तानको मोह आदिहरूमा चुर्लुम्म परेर रहनुभएका जुन महाराज हुनुहुन्थ्यो, अनि उहाँले आफ्ना पूर्व जन्ममा गरेका सारा कृत्य कर्महरूलाई चाहिँ भुल्दै भुल्दै अब भगवानको उपासना आराधनाहरू गर्ने भनेर यसरी अब तयारी हुन लाग्नुभयो भने त्यो प्रसङ्ग यहाँ वाल्मीकि नामरेका महाराज भन्नुहुन्छ, आफ्ना प्रियजनहरूलाई लगेर यो कथाहरू श्रवण गराउँदै हुनुहुन्छ। अनि त्यस पछाडि ती सुदेव नामरेका जुन ब्राह्मणहरू जङ्गलमा गएर आफ्नी पत्नी गौतमीलाई साथमा लिएर जानुभयो। अनि त्यस ठाउँमा भगवानको श्री चरण कमलको ध्यानहरू गर्न थाल्नुभयो। त्यहाँ अनेक प्रकारले पूजन यजनहरू कर्महरू गर्न थाल्नुभयो। अनि दिनदिनै प्रभु परमात्माको भक्तिभावसँगले त्यहाँ पूजाआजाहरू गरेर बस्न थाल्नुभयो। अनि त्यहाँ सम्पूर्ण मध्याह्नको समयहरूमा जुन अब ग्रीष्म ऋतुको समयमा अनि यसरी शरद ऋतुहरूका जुन समयहरू हुन्छन् त्यस्ता जस्तो जस्तो प्रकारको समय आउँछ त्यही अनुसारको चाहिँ उहाँले तपस्या आराधनाहरू गर्दै गर्दै त्यहाँ रहन लाग्नुभयो। अनि त्यो सुखदेव नामरेको बालक प्रति निमग्न भएर उहाँले सम्पूर्ण ऋतु अनुसारका जुन भाव भक्ति भगवानको उपासना आराधना आदि कर्महरू गर्दै गर्दै त्यो पृथ्वी तलमा रहन लाग्नुभयो। अनि यो गौतमी नामरेकी महारानीलाई पनि यो पूर्व जन्ममा उनले पाएका गरिएका जुन कार्यहरू सबै कुराहरू लगेर गौतमी नामरेकी महारानीलाई लगेर सम्पूर्ण त्यो वृत्तान्तहरू त्यो वर्णन गरिदिए। अनि यस्तो प्रकारको कुरो सुनेर अत्यन्तै दुखी भएर गौतमी तुरुन्तै पृथ्वीमा पछारिन्। अनि अब गौतमीले अनेक प्रकारले भटकिँदै सुदेव नामरेका ब्राह्मण पनि टुप्लुक्क त्यहाँ आउनुभएको थियो। अनि अब आफ्ना सन्तानको यो मृत्यु भएका कुराहरूलाई सुनेर बडो भुइँमा स्वाँ स्वाँ गर्दै लामो लामो सासहरू फेर्दै फेर्दै अब ती गौतमी नामरेकी जुन महारानी बडो विलापहरू गर्न लाग्नुभयो। अनि अब त्यस पछाडि गएर उहाँले आफ्ना पति र आफ्नो का नजिकमा गएर चाहिँ आफ्ना जुन पतिलाई अङ्कालमाल गर्दै अब त्यो मृतक जुन सन्तानहरू थियो त्यसलाई अङ्कमाल गर्दै अनि सुदेव नामरेका ब्राह्मणहरूलाई गएर भन्न थाल्नुभयो, हे गुरुदेव, हे प्रभु, यो किन यस्तो भयो, मेरो छोरालाई किन यस्तो प्रकारको दुःख भयो, देवताले किन यसरी हरण गर्नुभयो भनेर यस्ता प्रकारले बडो धुमधामसँगले त्यहाँ रुँदै अब उहाँ विलापहरू गर्न थाल्नुभयो। अब सुदेव महाराज भन्नुहुन्छ, हे बाबु, अब तिमीले पूर्व जन्ममा जुन गरेका कर्महरू अनुसार आज तिमीले यस्तो प्रकारको फलहरूलाई भोग गरिरहेका छौ। अब तिमी यो चिन्ताहरूलाई छोडिदेऊ, किनभने अब यो वेदहरू तिमी ब्रह्मकुलमा रहेर जुन वेदहरूको अध्ययन गर्नुपर्दछ र सम्पूर्ण शास्त्रहरूको ध्यान मनन आदि कर्महरू गर्नुपर्दछ, यो सारा चिन्ताहरू पीर व्यथा आदिहरूलाई छोडिदेऊ भनेर यस्ता प्रकारले चाहिँ त्यहाँ सम्झाउनपट्टि लाग्नुभयो भनेर यहाँ बद्री विशाल भगवानले नारद मुनिलाई यो सारा प्रसङ्गहरू वर्णन गर्दै गर्दै भन्नुहुन्छ, हे राजन, हे नारदजी, अब यो संसार भनेको यस्तो छ कि संसारमा जति पनि हामीले गरेका कार्यहरू छन् नि, ती कार्यहरू भनेको यो अनित्य कर्महरू छन्। अनि नित्य कर्महरूको जबसम्म हामीले अनुस्मरण गर्दैनौँ, जबसम्म नित्य कर्महरू गर्दैनौँ, तबसम्म हाम्रो कुनै पनि प्रकारले यो जीवको गति र मुक्ति हुनेवाला छैन। र पूर्व जन्ममा तिनले अनेक प्रकारका निन्दनीय कर्महरू गरेका कारणले गर्दा यस्तो अवस्था भयो भने जो ब्राह्मणका कुलहरूमा गएर जसको जन्म हुन्छ भने त्यस्तो ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र जम्मा चारवटा वर्णहरू हुन्छन्। त्यसमा आफूले जस्तो जस्तो कुलमा गएर जन्म लिन्छ त्यही अनुसारको जुन कार्यहरू त्यो गर्दै जानुपर्दछ। अनि अब त्यस्तो प्रकारको कर्महरू गरिएन भने अनेक प्रकारका दुःख कष्टहरूले युक्त भएर रहनु पर्दछ। गरिबीहरूलाई चाहिँ आफूले आफ्नो साथमा लिएर रहनु पर्दछ, धनहीन भएर रहनु पर्दछ। अनि यसै गरी जुन अरू कसैको पनि राम्रा कर्महरू गरेका ठाउँमा गएर तिनीहरूको राम्रा कर्महरूको प्रशंसा गरिएन भने र नराम्रा नियत आदिहरू राखियो भने त्यस्ताको पनि नराम्रो फलहरू त्यसलाई भोग गर्दै जानुपर्दछ। त्यसले गर्दा हे गौतमी र हे ब्राह्मण, हे राजन, हजुरले सम्पूर्ण यो शोक आदिहरूलाई त्याग गर्नुहोस्। जो हुनु थियो त्यो भएरै छोड्दछ। किनभने जीवले जन्म लिइसकेपछि एकपल्ट अवश्य पनि त्यसको मरण हुन्छ। अब त्यसले गर्दाखेरि यो कुनै नयाँ कुरा होइन, तपाईँले चिन्ता नगर्नुहोस् भनेर यस्ता प्रकारले सम्झाउन थाल्नुभयो। अनि अब त्यही बेलामा चाहिँ अब त्यो मेरो सन्तानलाई मैले कसरी देखाउँली भनेर गौतमी नामरेकी महारानी बडो चिन्तित भएर त्यहाँ रहन लाग्नुभयो। अनि जहाँ चाहिँ त्यो छोरा मरेको थियो त्यही ठाउँमा गएर अनेक प्रकारका विलापहरू गर्दै गर्दै अनि अब त्यही शरीरलाई आलिङ्गनहरू गर्दै सुमसुम्याउँदै हृदयमा लगेर चाहिँ अङ्कमालहरू गर्दै, हे वत्स, हे बाबु, तिमी चाँडै यहाँबाट प्रकट हौ बाबु, चाँडै जाग बाबु भनेर यस्ता प्रकारले ती गौतमी नामरेकी महारानीले पुत्र शोकमा परेर अनेक प्रकारको छोराप्रति माया भाव आदिहरू गर्न लाग्नुभयो। र यस्तो प्रकारको यो संसारमा जसले आफ्ना आमा बुवा, इष्ट मित्र, दर दाजुभाइ आदि भन्दछ, जो यो संसारमा सधैँभरि ममता रूपी मायामा पर्दछन्, सधैँभरि त्यहाँ लपटिरहन्छन् भने यस्ता प्रकारको जीवात्माले कहिले पनि गति र मुक्ति पाउँदैन। र ती कस्ता प्रकारका छोरा थिए भने आमा बुवालाई नसोधिकन कतै पनि नजाने, अनि आमा बुवाले जस्तो आज्ञा गर्नुहुन्छ त्यस्तो प्रकारको कर्महरूलाई मात्रै उनले शिरोधार्य गर्ने, आफ्ना मुखहरूबाट नराम्रा बोली बाणीहरू कहिल्यै पनि ननिकाल्ने, अनि सधैँभरि राम्रा कर्महरू मात्रै गरेर हिँड्ने र जहाँ जहाँ तीर्थस्थलहरू छन्, जहाँ जहाँ यज्ञ अनुष्ठानहरू भइरहेका छन्, जहाँ जहाँ भगवानका पवित्र पावन गुणले युक्त भएका यस्ता कथा आदिहरू चलिरहेका छन्, यस्ता यस्ता सत्कर्म भएका ठाउँमा मात्रै जाने, यस्तो प्रकारको जुन सन्तान थिए, आज ती सन्तानले छोडेर गइसकेपछि अब मेरो रक्षा कसरी होला? हे वैकुण्ठाधीश, हे भगवान, हे प्रभु, अब मेरो आधार नै के छ र बाँच्ने? त्यस कारणले गर्दा हे भगवान, हे गोपाल, हे गोपीधीश, हे रथाङ्ग पाणे, हे गोलोकाधिपति, मन्ये सुधन विकलम सौलेन्द्रिय कनकान्नभम, हे प्रभु, हजुर भनेका त सम्पूर्ण चराचर जगतका मालिक हुनुहुन्छ, सम्पूर्ण जीवात्माहरूलाई रक्षा गर्ने हुनुहुन्छ। हे वैकुण्ठाधिपति, वैकुण्ठ विष्णु नरक मुरारी, जबकि हे मुरारी, सम्पूर्ण दैत्यजनहरूलाई नाश गर्नेवाला, सम्पूर्ण भक्तजनहरूको चाहना कामनालाई पूर्ण गर्नेवाला हे प्रभु, अब मेरो रक्षा गर्नुहोस्, म हजुर का शरणमा आएको छु भनेर यस्तै प्रकारले बडो शोक गर्दै गर्दै अनि कहिले तातो याममा गएर चाहिँ अग्निको समान तेजले युक्त भएका अथवा सूर्यको समान तेजले युक्त भएका तातेका बालुवाहरूमा अथवा गर्मी समयमा बसेर पनि उहाँले तपस्याहरू गर्ने अथवा त्यस्ता ठाउँमा गएर भगवानको उपासनाहरू गर्नुभयो। कहिले चिसो ठाउँमा जहाँ शीत र तापहरू छन् भने शीतै शीतले युक्त भएका ठाउँहरूमा गएर पनि बस्ने नाङ्गै नाङ्गै भएर अनि केही पनि जल आदिहरूलाई त्याग गर्ने, भगवानको ध्यान मनन चिन्तनहरू कर्म गर्ने, यस्तै यस्तै कर्महरू गर्दै गर्दै अब त्यहाँ रहन लाग्नुभयो। अब नारदजीले सोध्नुभयो, हे तपोनिधि, हे तपस्याका खानी, हे नारायण प्रभु परमात्मा, त्यस पछाडि साक्षात् भगवान श्रीहरिले वाल्मीकि ऋषि र दृढधन्वा नाम रेका जुन महाराजको जुन प्रसङ्गमा वाल्मीकिले ती दृढधन्वालाई के कस्ता उपदेशहरू गर्नुभयो, कस्ता कुराहरू बताउनुभयो, त्यो प्रसङ्ग मलाई सुन्न इच्छा भयो प्रभु। अब म किनभने यो भगवानका यो पवित्र पावन जति पनि गुणानुवादहरू छन् नि, तिनलाई सुनेर मेरा कानहरू कहिले पनि तृप्त हुँदैनन्। यस्ता भगवानका जति जति नयाँ नयाँ प्रसङ्गहरू छन्, जस्तै भगवानका अवतारदेखि लिएर भगवानले जीवात्माहरूको कसरी रक्षा गर्नुहुन्छ, यी सारा कुराहरू चाहिँ जतिखेर पनि सुनिरहँ झौँ गर्दछन्, नयाँ नयाँ कुराहरूको खोजी गरिरहन्छन्। त्यस कारणले गर्दा प्रभु अब यो दृढधन्वा नामका राजालाई यहाँ जुन ऋषिमुनिले महर्षि वाल्मीकिले कस्तो प्रकारको उपदेश दिनुभयो र तिनले के कस्ता कर्महरू गर्न लाग्नुभयो त्यो प्रसङ्ग मलाई सुनाइदिनुहोस् भनेर यो पवित्र पावन प्रसङ्गको यो 17औं अध्यायको जुन प्रसङ्ग यहाँ विस्तार भयो। अनि अब त्यस पछाडि भन्नुहुन्छ, हे महाराज, तपाईँले बडा राम्रो कुरा सोध्नुभयो, किनभने यो भक्तको उपाख्यान र भगवानका भक्तिको मार्गको कथा जसले मनन चिन्तन गर्दछ, जसले एकाग्र भक्तिले सुन्दछ मात्रै भने पनि अब तिनीहरूका सम्पूर्ण पापहरू नष्ट गर्छन्। त्यसमा पनि पुरुषोत्तम महिनाको भनेको त 12वटा महिनाहरूमा गरेको कर्महरूभन्दा पनि अझै उत्तम फल दिने महिना हो। अब त्यो 12वटा महिनाहरूमा का त उनका स्वामी मालिकहरू छन्, तर यो पुरुषोत्तम महिनामा त स्वयं भगवानले नै गएर तिनलाई आफ्नो साथ दिनुभएको हुनाले पुरुषोत्तम भगवान ती पुरुषोत्तम मासको जुन मालिक भएका हुनाले यस्ता बेलामा हामीले जानेर नजानेर अथवा थोरै मात्रै पनि केही पुण्य कर्महरू गर्न सकेका छौँ अथवा पुरुषोत्तम महिनाको समयमा अपूप दानहरू जसले गरेको छ, जसले दीपदानहरू प्रज्वलनहरू गरेको छ, जसले एक छाक भोजन गरेर भूमिमा शयन गरेर जसले यो व्रतहरू कर्महरू गरेको छ। अब त्यो अपूपदान भनेको मालपुवा दान यो के का निमित्त गरिने भन्दाखेरि त्यो मालपुवामा जस्ता साना साना छिद्रहरू हुन्छन् नि, त्यस्तै बडा मनोहर जुन छिद्रहरू हुन्छन् त्यस्ता छिद्र जति पनि हाम्रा पनि दिवंगत भएका पितृहरू जति पनि छन्, अब जानेर नजानेर जस्तो कर्महरू गरेर दुःखरूपी समुद्रमा जो परिरहेका छन् त्यस्ताको पनि कल्याण गर्नेवाला यो पुरुषोत्तम मास। अनि अब त्यसमा पनि जम्मा महिना दिन 31 दिनहरू हुन्छन्, त्यो मध्येमा यो अपूपदान भनेको जम्मा 33वटा मालपुवा दानको विधि बताइन्छ। अनि यो 33वटा जुन मालपुवा किन त भन्दाखेरि प्रत्येक महिनामा एक महिनामा 11वटा, अर्को महिनामा 11वटा, अनि तेस्रो एक वर्षमा 11वटाका दरले जम्मा 3 वर्षमा यो पुरुषोत्तम मासको आगमन हुन्छ। वर्षको 11वटाका दरले 11 तिया 33वटा मालपुवा दानको विधि बताएको छ। अब जसले यो विश्व ब्रह्माण्डमय रूपी यो थालीमा राखेर, यो थाली भनेको सम्पूर्ण यो चराचर जगत विश्व ब्रह्माण्ड मानिएको छ। अब त्यसमा राखेर जसले अपूप दानहरू गरेको छ भने त्यस्ताको सम्पूर्ण जानेर वा अन्जानमा गरेका पापहरू छन् भने पनि ती सबै नाश भएर जान्छ। अनि यो फेरि त्यही एक भक्त भएर जसले व्रत गरेको छ, जो भूमिमा शयन गरेको छ, जसले एक छाक खाएको छ तेस्रो मुहुर्तमा गएर, त्यस्ता मात्रै व्यक्तिले गर्ने हो त भन्दा त्यो होइन। यो त जसले पनि गर्ने हो, छोरा मान्छे छोरी मान्छेले पनि गर्ने हो, अथवा जसले व्रत लिएको होस् वा नलिएको होस् त्यस्ताले पनि यो पुरुषोत्तम महिनामा जसले अपूपदान गर्दछन् भने त्यस्ताले बडो अक्षय प्राप्तिहरू गर्दछन्। त्यस्ताका जुन दिवंगत भएका पितृगणहरू छन् त्यस्ता पितृहरूले पनि स्वर्गलोकहरू प्राप्त गर्दछन् अथवा पितृलोकमा पनि बडो आनन्दपूर्वक रहन पाउँदछन्। र त्यसले गर्दा यो व्रत लिनेले मात्रै यस्ता कर्म गर्नु भन्ने छैन। जसले पनि व्रत लिने नलिने, छोरा मान्छे छोरी मान्छे जसले पनि यो पुरुषोत्तम भगवानको जुन अपूर्व जो महिना आउँछ नि त्यो बेलामा अपूप दानहरू गर्नाले सम्पूर्ण कामनाहरू पूर्ण हुन्छन्, धन सम्पत्तिहरू प्राप्त हुन्छ, सारा सन्तान सन्ततिहरूबाट सुख ऐश्वर्य आदिहरू प्राप्त गर्दै गर्दै अन्त्यमा गएर पनि त्यस्ता जीवहरूले धेरै सुखको अनुभूति प्राप्त गर्दै गर्दै भगवान गोलोक बिहारी प्रभु परमात्माको जुन दिव्य धाम हो त्यसलाई प्राप्त गर्दछन् भनेर यसरी यो 17औं अध्यायको जुन प्रसङ्ग यहाँ